जय घन्टीबाट म सुरुवात गरिरहेको छु। आज रवि दाई अनि बालेन यहाँ चितवनमा आउने भन्ने कुरा सुने अनुसार नै म पनि यहाँ उपस्थित बल्ल भएको छु। यहाँको माहौल चाहिँ म देखाउन गइरहेको छु है हजुरहरूलाई। चितवन भनेपछि घन्टीको त एकदमै व्यापक जनशक्ति भएको ठाउँ हो यो, सबैलाई अवगत छ। आउँदै हुनुहुँदो रहेछ, आइसक्नु भएको रहेछ।
आज यस कार्यक्रममा यो परिवर्तनको
आउँदै हुनुहुँदो रहेछ, आइसक्नु भएको रहेछ, देख्न पाइने भयो, खुसी लाग्यो।
हुनुहुन्छ। हामी अनुशासित बनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अनुशासनमा पनि उत्तिकै अब्बल छ भनेर हामीले आफ्नो अनुशासन प्रस्तुत गर्छौँ। हामी शालीनता हामीले केही बेरमा सुरु हुँदैछ। स्टेज पछाडि पनि व्यवस्थित गरिदिनु हुन म अनुरोध गर्दछु र स्टेज प्रवेशको त्यहाँ द्वारमा कृपया भिडभाड नगरिदिनु होला। हामी भित्र अशक्त बुवा आमा कोही हुनुहुन्छ भने पनि अगाडिको स्टेजमा कुर्सीको व्यवस्था गरिएको छ। अगाडिको स्टेज, अगाडिको रोमा अशक्त बुवा आमा, पत्रकार साथीहरूलाई व्यवस्थापन गरिएको छ। कृपया।
बालकदेखि वृद्धसम्म सबैले भन्ने एउटै शब्द हो, जय घन्टी।
आवश्यकता परेको छ। अगाडिको रोमा 10वटा कुर्सी व्यवस्थापन गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु।
बोलाएपछि मात्रै जो जसलाई बोलाउनुहुन्छ ती महानुभावहरू स्टेजमा आउनुहुन्छ, नबोलाएको।
प्यारी आफ्नै धुना छिन्, आफ्नै धुना गफरिरहेको छिन्, जय घन्टीको उसमा आइछिन्, आफ्नै धुना गफरिरहेको छिन्। म भिडियो खिचिरहेको छु। मेरी प्यारी हेर्नु कति मस्त छिन्, कति व्यस्त छिन्।
उनीहरूले आरोप लगाएर टिपेर बदनामी सहेर, अपमान सहेर कुरिरहेको छ। आमा, उनीहरूले जेसुकै भनुन्, म बहुला हुँ। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन।
उनीहरूले जेसुकै भनुन्, म बहुला हुँ।
रवि दाई आउने र बालेन आउने टाइम पर्खिँदा पर्खिँदा घडीले निकै लामो सायद बनाइसकेको छ टाइम चाहिँ, तर आगमन भइरहेको छैन। मान्छेको भिडभाड यस्तो अति हटाउ छ, आनिसकेको छैन। भइरहेको छैन, अझै टाइम लाग्छ होला सायद।
वर्तमान परिवर्तनशील राजनीतिक नेतृत्वको पहिलो जस चितवनलाई जान्छ, हो कि होइन चितवन? तपाईँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, जसले आजको परिवर्तनको नेतृत्व गरिरहनु भएको छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरिरहनु भएको छ, जसले नयाँ आशाको नेतृत्व गर्नुभएको छ, त्यो नेतृत्वलाई चितवनले हौसला दिएको थियो, चितवनले पहिलो भोट दिएको थियो, पहिलो पटक सुनेको थियो र पहिलो आशीर्वाद चितवनले दिएको थियो। त्यसैले यो परिवर्तनको पहिलो जस चितवनलाई जान्छ है। र पहिलो हुनुको केही मुख्य जिम्मेवारीहरू पनि हुन्छन्। म पनि मेरो घरको पहिलो सन्तान हो। मैले मेरो घर चलाउनको लागि अलि बढी भूमिका निर्वाह गरेको छु, अलि बढी आँसु बगाएको छु, अलि बढी पसिना बगाएको छु। त्यसैले पहिलो हुनुको जति जस लिन पाइन्छ, जिम्मेवार पनि उत्तिकै हुन्छ। त्यसैले यो 2082 फागुन 21 गते हुन लागेको निर्वाचनको स्थायी सरकार निर्माण गर्ने पहिलो जिम्मेवारी पनि चितवनको छ है। त्यसैले सोचेर सम्झेर चितवनको तीनवटै क्षेत्रबाट तपाईँहरूले यसपालि परिवर्तनको पक्षमा भोट हाल्नुहुनेछ, आफ्नो मत परिवर्तन गर्नुहुनेछ अथवा मतलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। मलाई मलाई विश्वास छ चितवनले केवल आफ्नो वरिपरिको मात्रै विकास हेर्ने छैन, आफ्नो बाटोघाटो मात्रै हेर्ने छैन, आफ्नो जीवन मात्रै हेर्ने छैन। चितवनले यसपालि देशैभरिको निर्माणको लागि आफ्नो मत राख्नेछ भन्ने अपेक्षा राख्न चाहन्छु। तपाईँहरूले आफ्नो सौरामा हिँड्ने गैँडा र हात्तीको लागि मात्रै भोट दिनुहुने छैन। तपाईँहरूले बर्दियाको बाघ संरक्षणको लागि र त्यसको नीति निर्माणको लागि एउटा स्थायी सरकार बनाउनको लागि र सक्षम सांसदहरूलाई संसदमा पठाउनको लागि पनि तपाईँहरूले भोट दिनुहुनेछ, हो कि होइन? हो। त्यसैले यो नेपालकै सेन्टर भागमा बसेर चितवनले परिवर्तनको सन्देश देशभरिलाई नै दिने अपेक्षा राख्दै हाम्रो नेतृत्वकर्ताहरू एकैछिनमा आउने भएको हुनाले म तपाईँहरूलाई केही गीतहरू सुनाएर तपाईँहरूलाई धैर्यतालाई अझै एकैछिन होल्ड गर्न चाहन्छु। कुन गीत सुरु गर्ने होला? हाम्रै दुःख वेदनाहरू बोलेका छन्। मैले लेखेको थिएँ, अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले हामीलाई परदेश पठायो, तिम्रो मायाले मलाई पिर दियो। अब यो देशले हामीलाई पिर नदियोस् है, अब हाम्रा छोराछोरीलाई परदेश नपठाओस्, यो एउटा आशा व्यक्त गर्दै पिर ट्र्याक प्ले गरिदिनु होला। मोनिटरमा अलिकति।
समुदायको बाहुल्यता भएको विविधताले भरिएको भूमि हो चितवन। र यस्तो पावन भूमिको क्षेत्र नम्बर 3बाट तपाईहरुको माझमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घण्टी चुनाव चिन्ह लिएर चितवन क्षेत्र नम्बर 3 को उम्मेदवारको रूपमा तपाईहरुको माझमा आज उभिरहेको छु। आदरणीय महानुभावहरू, निर्वाचन भनेको लोकतन्त्रको सुन्दर अभ्यास हो। यो निर्वाचनबाट आम नागरिकहरूले आफ्नो मत सही ठाउँमा सदुपयोग गरेर राम्रो नेतृत्व छान्नुभयो भनेदेखि देशले एउटा दिशा प्राप्त गर्न सक्छ। तर यदि तपाईँ हामीले हालेको मतको सही सदुपयोग हुन सकेन भनेदेखि देशले दिशा प्राप्त गर्ने होइन, देशले दशा बेहोर्नु पर्छ। र आजको दिनसम्म नेपालमा धेरैवटा निर्वाचन भए र गएका निर्वाचनहरूले कुन दशामा नेपाली जनतालाई राखिरहेका छन् त्यो हामीले भनिरहनु पर्दैन। बीपी कोइरालाले एकचोटि भन्नुभएको थियो, मरिसकेको घोडामाथि चाबुक चलाइरहनु परेन। विगतमा नेतृत्व गरिरहेका व्यक्तिहरूले के कसरी नेपाली जनताको सेवा गर्नुभयो र नेपाली जनताको मुद्दा कति उठान गर्नुभयो भन्ने कुरा तपाईँ हामीले भनिरहनु परेन, हामीले महसुस गरिरहेकै छौँ। म केही दिन अगाडि मात्रै, अस्ति भर्खर मात्रै हनुमान झुला पुगेको थिएँ चितवन क्षेत्र नम्बर 3 मा। त्यहाँ पुग्दै गर्दाखेरि सुत्केरी गराउन नसकेर धेरै महिला दिदीबहिनीहरूले मृत्युवरण गर्नुभएको मैले त्यहाँ देखेँ, थाहा पाएँ। तर यही देशमा एउटा आमा सुत्केरी गराउन नसकेर मर्नुपर्ने हुँदै गर्दाखेरि कसैको घरमा पैसा जलेको हामीले देखेका छौँ। यो विभेदकारी समाजको समानता कायम गर्नको लागि अब आवश्यक भएको छ र त्यही आवश्यकता पूर्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको भविष्य लेख्नको लागि तपाईँहरूको माझमा आएको छ।
जेन्जी युवाको तातो रगत हेर त, जेन्जी युवा, जेन्जी युवा।
आज देशको अवस्था हामीले भनिरहन परेन। भ्रष्टाचार गर्ने देशहरूमध्ये 109औं स्थानमा, पासपोर्ट सबैभन्दा कमजोर पासपोर्ट भएको देशको रूपमा आज हाम्रो परिचय बनिरहेको छ। जबकि हाम्रो देश सगरमाथाको देश हो, पशुपतिको देश हो, गौतम बुद्धको देश हो। यस्तो पहिचान भएको देश आज हामी कुन स्तरमा।
वरिष्ठ नेताज्यू उपस्थित सम्पूर्ण जागरुक नागरिकहरूलाई मेरो हार्दिक नमस्कार। 3 दशकदेखि हामीहरू आशा र निराशाको बीचमा उभिँदै आएका छौँ। कहिले परिवर्तनको सपना देख्यौँ, कहिले त्यही सपनाले धोका दियो, तर आज फेरि एकपटक चितवन जागेको छ। सिङ्गो मुलुक आशा बोकेर, भरोसा राखेर यहाँ उपस्थित छौँ। यो जनलहर।
तपाईँहरूको फेभरेट कलर कुन हो? रङ निलो। तपाईँहरूको फेभरेट बाजा कुन हो? बाजा बजाउन मिल्ने चाहिँ त्यसपछि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो बस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखेको जस्तो। कसलाई जिस्काउनु भएको त्यस्तो?
त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ कि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नुभएको छ। त्यो कुरा देशले सिक्न जरुरी छ। सिकाउने होइन त चितवनवासीले पुरै विश्वले टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको सिन्डिकेटले गर्दाखेरि पानी जुन अनुदानले कृषि हुन्छ,